न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, जेनजी आन्दोलनको त्यो दुई दिने भीषण आन्दोलनमा 74 जनाको ज्यान गयो, ठुलो धनजनको क्षति भयो। त्यसपछिको उपलब्धि हो यो अन्तरिम सरकार। अन्तरिम सरकार बनेको पनि 10 दिन बित्यो। के केही थान मन्त्री र प्रधानमन्त्री बनाउनका लागि मात्रै यति ठुलो आन्दोलन भएको थियो त? त्यो त पक्कै होइन। त्यसो हो भने हिजो अरूको मुद्दा अर्थात् देशको मुद्दा भ्रष्टाचार, व्यथिति, अनियमितता र कुशासन विरुद्ध आन्दोलन गर्न सडकमा ओर्लिएका जेनजी आज किन आफ्नै पीडा बोकेर सिंहदरबार पुग्नु पर्यो? 4 जना युवाको शहादत 104 वर्षे राणा शासन ढलेको थियो। 30 वर्षे पञ्चायती काल रात्रिको अन्त्य गर्न 2046 सालको परिवर्तनका लागि करिब 2 महिना चलेको आन्दोलनमा 19 जनाको ज्यान गएको थियो। 2240 वर्षे शाहवंशीय राजतन्त्रलाई 2062-63मा विदा गर्दा पनि 23 जनाले मात्र शहादत प्राप्त गरेका थिए। तर 2082 भदौ 23मा एकै दिन 19 जना र यो प्रदर्शनमा 74 जना युवाको बलिदानी भयो। जनताले आफ्ना प्रतिनिधिको रूपमा निर्वाचित गरेका ओली र लेखकको अहंकार यति महँगो पर्यो कि जसका लागि इतिहासमा सबैभन्दा धेरै युवाले बलिदानी दिनु पर्यो। यो कस्तो अत्याचार हो? जेनजी आन्दोलनका घाइतेहरूको विरोध र नाराबाजीले आज दिनभर जसो सिंहदरबार अस्तव्यस्त बन्यो। सुरुमा छिर्न नपाएका उनीहरू दक्षिण गेट अगाडि धरना बसेका थिए। आलो घाउ लिएर पुगेका युवाहरूको हातमा अस्पतालको रिपोर्ट देखिन्थ्यो। केही बैशाखीको सहारामा पुगेका थिए। दिनभर सिंहदरबारको मुख्य प्रवेशद्वार बाहिर बसेर प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका जेनजी आन्दोलनका घाइतेहरूले प्रधानमन्त्री कार्यालय बाहिरै अवसरवादी मुर्दाबादको नारा गरे। आफूहरू जेनजी आन्दोलनको घाइते भए पनि सुदन गुरुङ लगायत 10 जना अवसरवादी र नक्कली आन्दोलनकारी सरकार गठनमा हाबी भएको आरोप उनीहरूले लगाए। आफूले खुट्टामा गोली खाएको देखाउँदै प्रधानमन्त्री कार्यालय बाहिर मिडियासँग बोलेकी एक आन्दोलनकारी युवतीले मृतक र घाइतेका परिवारलाई बेवास्ता गरेर अवसरवादीले सरकार गठन गरेको आरोप लगाएको छन्। उनले जेनजीको नाम खराब गर्ने काम सुदन गुरुङले गरेको आरोप लगाइन्। आफूहरू अस्पतालमा भएका बेला विभिन्न व्यक्तिले जेनजी आन्दोलनको नेतृत्वको दावी गरे पनि उनीहरू नक्कली आन्दोलनकारी भएको आरोप उनीहरूले लगाइरहेका छन्। नाराबाजी गर्न थालेपछि उनीहरूमध्ये केहीलाई प्रहरीले भ्यानमा हालेर निकालेको थियो। के भन्छन् त ती घाइतेहरू? यो रिपोर्ट हेर्नुहोस्। जेनजी आन्दोलनमा युवाहरूमाथि बर्बरतापूर्वक गोली वर्षाउँदै नरसंहार मचाउने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक नै हुन् भन्दा फरक नपर्ला। मुलुकमा व्याप्त भ्रष्टाचार र व्यथिति विरुद्ध आवाज उठाउँदै सडकमा ओर्लिएका नौजवान युवाहरूमाथि ताकी ताकी टाउको र छातीमा गोली हानियो, जसमा 19 जना युवाले ज्यान गुमाए। केपी ओली र हतियारधारी कमान्डर रमेश लेखकले जसरी जनताको रगतमाथि होली खेले, यस्तो त पञ्चायती शासक र जहानिया राणाहरूले पनि खेलेका थिएनन्। प्रत्येक जीवन अनुपम र अमूल्य हुन्छ, तर एक दिनको प्रदर्शनमा यति ठुलो मानवीय क्षति नेपालको कुनै पनि आन्दोलनमा भएको थिएन। 4 जना युवाको शहादतमा 104 वर्षे राणा शासन ढल्यो। 30 वर्षे पञ्चायती काल रात्रिको अन्त्य गर्न 2046 सालको परिवर्तनका लागि करिब 2 महिना चलेको आन्दोलनमा 19 जना शहीद भएका थिए। त्यस्तै 240 वर्षे शाहवंशीय राजतन्त्रलाई 2062-63मा विदा गर्दा पनि 23 जनाले मात्र शहादत प्राप्त गरेका थिए।
तर 2082 भदौ 23मा एकै दिन 19 जना युवाको बलिदानी भयो। जनताले आफ्ना प्रतिनिधिको रूपमा निर्वाचित गरेका ओली र लेखकको अहंकार यति महँगो पर्यो कि जसका लागि इतिहासमा सबैभन्दा धेरै युवाले बलिदानी दिनु पर्यो। यो कस्तो अत्याचार हो? यो अपराधको राजनीतिक सजाय भदौ 24 गते नै जनताले दिइसकेका छन्। तर यति सजायले मात्रै नपुग्ने भन्दै ओली र लेखकलाई कानुनी कारवाही गर्नुपर्ने जेनजीका सल्लाहकार डाक्टर निकोलस भूषालको माग छ।
गृहमन्त्रीजीले र प्रधानमन्त्रीजीले एउटा कुरा चाहिँ मिस गरिराख्नु, दुईटा कुरा मिस गरिराख्नु भएको छ। एउटा कुरा चाहिँ के मिस गरिराख्नु भएको छ भन्दाखेरि सुरुकै दिनमा आउने बित्तिकै है, पहिलो पहिलो दिनमै के थियो भन्दाखेरि के छानबिन 78 जना मारेको तपाईँलाई थाहा छैन सर, हामी तपाईँलाई थाहा छैन, सबैले देखेको छैन, यिनीहरूले आदेश दिएको, यिनीहरूले मारेको, यिनीहरू के छानबिन गर्नु पर्यो? सिधै ल्याउने जाग दिने केपी ओली, रमेश लेखक र सिडिओलाई तुरुन्तका तुरुन्तै तुक्का त्यो आजका आजै कारबाही हुनुपर्छ। यिनीहरू खुल्लाम खुल्ला घुमेर हिँड्ने हो, यिनीहरू घरबाट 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 अनुसन्धान नगर्ने नि, हत्यारा भन्ने ल्याएर जाग दिने नि,
सिधै हत्यारा। अनाहकमा ज्यान गुमाउनेहरूको जीवन अब फर्केर आउनेवाला छैन। उनीहरू अब शहीद भइसके। सयौंको संख्यामा घाइतेहरू अझै अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। धेरैले शरीरका अङ्ग गुमाएका छन्। यस्तो अवस्थामा जेनजी आन्दोलनमा ओली र लेखक कति दोषी छन् त्यो छानबिनपछि पत्ता लाग्ला। तर यो आन्दोलन दबाउन जनताको रगतमा होली खेलेका ओली र लेखकलाई वर्तमान गृहमन्त्री ओम प्रकाश अर्यालले पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने जेनजी आन्दोलनकारीहरूको माग छ। उनीहरूको हातमा कुन दिन हत्कडी लाग्छ भनेर जेनजी सहितका आफन्तहरू पर्खिरहेका छन्। सरकारले न्यायिक छानबिन समिति गठन गर्ने तयारी त गरेको छ, तर त्यो छानबिन समितिको प्रतिवेदन कुर्ने पक्षमा पीडितहरू छैनन्। जनताको आवाज सुन्नुपर्ने संवैधानिक दायित्व बोकेको सरकारले जनताको आवाज थुन्ने र युवाको जीवन छिन्ने बाटोमा अग्रसर भयो, जसले गर्दा कलेजको पोसाकमा आएका विद्यार्थीहरूमाथि गोली बर्साइयो। यो मानवीय क्षति नेपाली समाजका लागि अपूरणीय छ। तर सुशासनका लागि युवाहरूले दिएको यो बलिदानप्रति नेपाल र आगामी पुस्तौँ पुस्ता अहिलेको जेनजीप्रति ऋणी रहनेछ।
मेरो एउटै मात्रै उद्देश्य थियो करप्सनको अगेन्स्ट बोल्ने। हामी जेनजीको ट्रेन्डबाट आएको हो, यो विदेशकै ट्रेन्डबाट आएको। एउटै मात्रै मेरो उद्देश्य थियो, अथवा हामी सबैको उद्देश्य थियो करप्सनको अगेन्स्ट बोल्ने थियो। तर सेकेन्ड डेमा 9 सेप्टेम्बरको डे त्यसमा के के राजनीतिकरण भइयो, फर्स्ट दिन पनि भयो, सेकेन्ड दिन राजनीतिकरण भएर पुरै सत्ता नै ढल्यो, खुसी छ। तर त्यो जेनजीलाई, रियल जेनजीलाई नै दबाएर अवसरवादीहरूले पैसाको पावर, नेताको पावर, राजनीतिकरण गरेर अहिले यहाँ आएका छन् नि, यहाँनिर जुन हामी लिडर भनेर बसेका छन् नि, उहाँहरू लिडर होइन। म यसमा 100% ठोक्का गर्छु। ल,
ओलीले टिप्पणी गरे जस्तो जेनजी लहरमा लागेर होइन, पुरानो पुस्ताले बोकिरहेको व्यतिथिको अभिशापबाट देशलाई मुक्त गराउने संकल्प लिएर सडकमा ओर्लिएका थिए। तर ओली र उनको संयन्त्रले यतिसम्म अवमूल्यन गर्यो कि आन्दोलन घोषणा भएको 3 दिनसम्म पनि तिनीहरूका सरोकार के के हुन् भनेर सोध्ने न्यूनतम दायित्व समेत पुरा गरेन। तातो जोसका साथ बुलन्द आवाज र प्रष्ट आकांक्षा लिएर युवाहरू आन्दोलनमा आउँदैछन् भन्ने सर्वत्र प्रचार हुँदा पनि सुरक्षा रणनीतिका आधारभूत तयारी गरिएको थिएन। यो घटनाको मुख्य जिम्मेवार गृह प्रशासन नै हो, जसले रणनीति कमजोरी गरेर संसद भवन आसपासको क्षेत्रलाई रणमैदान बनायो र त्यही बहानामा यति ठुलो नरसंहार मञ्चन गर्यो। बल प्रयोग पनि कस्तो, सिधै गोली हानियो, त्यो पनि छाती छाती र टाउको टाउकोलाई निशाना बनाएर। इजरायलले गाजामा गरेको अत्याचारलाई बिर्साउने दृश्य नेपालको सडकमा मञ्चन गराउने प्रहरी कमान्डर र नेपाल प्रहरीका आइजिपी मात्र होइन, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री ओली पनि यो घटनाका मुख्य दोषी हुन्। छानबिन गरी सबै जिम्मेवारलाई जवाफदेही बनाउनु पर्ने भन्दै जेनजीहरूले आवाज उठाइरहेका छन्। ओली सरकारको पालकी बोकेर हिँडिरहेको नेपाली कङ्ग्रेस र त्यसका सभापति शेरबहादुर देउवाले पनि यो बर्बरताको हिस्सेदारीबाट उन्मुक्ति पाउने छैनन्। भदौ 23 को कालो दिन नेपाली लोकतन्त्रको इतिहासमा एक अमिट दाग बनेको छ। राजनीतिक शक्तिको उन्मादमा आफ्नै नागरिक, त्यसमाथि देशको भविष्य बोकेका युवाहरूमाथि राज्यले गरेको यो बर्बर दमन सामान्य राजनीतिक घटना होइन, यो एक अक्षम्य अपराध हो। सरकार बदलिएर वा राजनीतिक रूपमा नेताहरू पाखा लागेर मात्र शहीदका आफन्तले न्याय पाउँदैनन्, न त घाइतेहरूको घाउमा मलम लाग्छ। जबसम्म गोली चलाउन आदेश दिने प्रधानमन्त्री, गृहमन्त्रीदेखि फिल्डमा खटिएका कमान्डरसम्मलाई कानुनी कठघरामा उभ्याइँदैन, तबसम्म दण्डहीनताले प्रश्रय पाइरहनेछ र भविष्यमा यस्ता नरसंहार नदोहोरिएलान् भन्न सकिन्न। अन्ततः जेनजी आन्दोलनको रगतले भिजेको सडकले केवल सत्ता परिवर्तन होइन, न्याय र जवाफदेहिता मागिरहेको विषयलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन। हो, सरकारले गत भदौ 23 र 24 मा भएको जेनजीहरूको आन्दोलनका क्रममा भएका घटनाहरूको छानबिन गर्नका लागि उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले विशेष अदालतका पूर्व अध्यक्ष एवं पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको छ। आयोगको सदस्यमा पूर्व आइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी छन्। आयोगलाई 3 महिनाको समय दिएको छ। पदभार सम्हालेकै दिन कार्कीले सरकारी र सार्वजनिक र निजी सम्पत्ति तोडफोड र आगजनीमा संलग्नलाई कारवाहीको दायरामा ल्याइने प्रतिबद्धता जनाएकी थिइन्। प्रदर्शनमा 74 जनाको मृत्यु भएको विवरण सार्वजनिक भइसकेको छ। यो हत्याकाण्डमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक कारवाहीको दायरामा आउनै पर्छ, यसमा कुनै दुई मत छैन। तर उनीहरूलाई कारवाही कहिले गर्ने, कारवाही गर्न कुन कानुनी आधारमा टेक्ने भनेर हामीले पूर्व न्यायाधीश बलराम केसीसँग संवाद गरेका छौँ। अबको क्रममा यो हेर्नुहोस्। बलराम केसीज्यू, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
जसरी तपाईँले यो 23 र 24 गतेको घटनालाई चाहिँ तपाईँको नजरबाट कसरी हेर्नु भएको छ, जुन कानुनी नजरबाट?
यो त तपाईँको नरसंहार हो। हेर्नुहोस्, किन भन्छ हेर्नुहोस्, सरकार भनेको के भनेदेखि नागरिकको अभिभावक हो। सब त्यो कुखुराले चाहिँ नि कुखुराको माउले के भने बच्चालाई त्यो चिलाएर लान्छ भने कसरी पखेटाले छोप्छ नि, बरु आफ्नो ज्यान माया मर्छ। त्यो त सिंहदरबार त वाचफुल हुनुपर्छ। आजको उसमा चाहिँ नि हुल कति परेको थियो, कति मान्छे मरे, धेरै मान्छे मऱ्यो भने अब नेगोसिएसन बोलाउनु पऱ्यो भनेर सिंहदरबारले भन्नु पर्थ्यो। मान्छे 19 जना मारिसकेपछि त्यो मर्नै हुँदैन थियो। एक दुईजना मात्रै मरे पनि ओहो यो त भएन, मान्छे कहाँ मार्नुपर्छ, म त एउटा मिलिट्री रुलर त होइन, म त सैनिक के अरे सेनाको मान्छे होइन, म त नागरिक शासक, त्यस कारण त्यो हुनु भएन। त्यस कारण जेनजीलाई नेगोसिएसनमा म तयार छु, उहाँको लिडर पठाऊ, अहिले तपाईँहरू पुलिस फायर नगर्नुहोस्, खालि के भने जगाउनुहोस् भनेर भन्नुपर्नेमा मिडियाले के भने 19 जना मारिसकेपछि अझ हाम्रो त्यति बेलाको शासक त सुरक्षा निकायपट्टि खनिएको पो रहेछ उल्टो, यो सामसुम हुन्छ भनेको रहेछ। त्यस कारण यस्तो होइन, सरकारले हामीलाई मार्ने होइन कि अरूले मार्ने होइन, बचाउने काम सरकारको हो। र सम्झिनुहोस्, पञ्चायतको संविधानमा राजालाई संविधानले नै कानुनभन्दा माथि राखेको थियो। आज त्यस्तो छैन, गणतन्त्रमा कोही पनि माथि हुँदैन।
जुन अहिले जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनेको छ र जेनजीहरूको एउटा माग छ, तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने उनीहरूको माग छ। अहिले हाम्रो रहेको कानुनमा त्यसरी कारवाही गर्ने प्रावधान छ कि छैन? कसरी कारवाही गर्न सकिन्छ?
जुनसुकै देशको पनि कानुनमा नि गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई कारवाही गर्न सकिन्छ भने कानुनमा लेखिँदैन। त्यो यहाँ हाम्रो मात्र होइन कि अमेरिका बेला कहीँ पनि लेखिँदैन। अर्को कुरो के भने हामीले खोज्नुपर्छ, गृहमन्त्री र प्रधानमन्त्रीलाई कारवाही गर्न पाइँदैन भन्ने कानुन छ कि छैन त्यो पो हेर्नुपर्छ त। त्यस्तो कानुन छैन। किनभने तपाईँ हेर्नुहोस्, त्यो जुन 73 जना मारिए, त्यसपछि 1000भन्दा बढी घाइते छन्। अनि त्यसपछि तपाईँको गृहमन्त्रीलाई मतलब भएन, प्रधानमन्त्रीलाई मतलब भएन, प्रधानमन्त्रीलाई त्यो सिक्युरिटीका तिनटैजनाले 19 जना मारिसके, अब मार्नु भएन, हामी छोड्छौँ, हामी कन्ट्रोल गर्न सक्दैनौँ, तपाईँले राजीनामा गर्नु सक्नु मागेको सार्वजनिक भइसक्यो। त्यति बेला प्रधानमन्त्रीले के गर्नुपर्छ, ओहो 19 जना मरिसके, त्यो त मलाई अवसर, म रेस्पोन्सिबल हुनु पऱ्यो नि त, म त कार्यकारी प्रमुख, म अन्तर्गतको सिरियलले जवाफ दिएको, उसलाई चाहिँ त्यहाँ गरिसके, त्यो अब त रोक्नु पऱ्यो, अब त जेनजीको माग पुरा गर्छु नभनेको हुनाले नि उहाँ चाहिँ नि तपाईँको रेस्पोन्सिबल हुनुपर्छ। यदि तपाईँको नेपाल कानुनमा कतै प्रधानमन्त्री र गृहमन्त्रीलाई उन्मुक्ति हुनेछ, छुन पाइँदैन, कारवाही गर्न पाइने छैन भनेको छ भने उहाँ बस्ने हो। कारवाही गर्ने कानुन छ होइन कि कारवाही उन्मुक्ति कानुन छ कि त्यो पो खोज्नुपर्छ। तिनीहरूलाई कानुन देखाउ भन्नुपर्छ, अनि जवाब के आउँछ। अर्को कुरो के भने नेपालको संविधानले दुईवटा कानुन छैन, प्रधानमन्त्री र गृहमन्त्रीले एउटा कानुन, तपाईँ र मलाई छुट्टै कानुन छैन। त्यस कारण के भने उहाँको नैतिक मात्र होइन कि कानुनी रूपले पनि उहाँहरू जवाबदेही हुनुपर्छ, उहाँले कोअपरेट गर्नुपर्छ, प्रहरीले अनुसन्धान चालु गर्नुपर्छ।
जुन छानबिन समिति बन्नुपर्छ भनेको छ, यो कस्तो खालको समिति बन्नुपर्छ?
र यस्तै त्यो समिति नै छैन। यो त हाम्रो सरकारी मुद्दा संविधान, क्रिमिनल ल, फौजदारी कारवाही त्यो पो एक्टिभेट हुन्छ त।
यो कुरोलाई कहाँ तपाईँको छानबिन चाहिन्छ? यो त छानबिन त सिक्युरिटी ल्याप्स किन भयो, सरकारी सम्पत्ति किन त्यति क्षति भयो, पुलिसलाई हतियार पुगेन कि पुलिसको म्यान पावर कम भयो कि, कसरी चाहिँ त्यो हाम्रो नक्कली जेनजी भन्छु म त, नक्कली जेनजी कसरी चाहिँ आगो लगाउनु, त्यसको लागि पो छानबिन त। मान्छे मारिसकेको कुरा त छानबिन आवश्यकै पर्दैन नि। त्यो त हाम्रो गलत बाटो हो नि।
अब जुन मान्छे मरिसकेको विषय, घाइते भइसकेको विषय, यत्रो नरसंहार मच्चाएको विषय चाहिँ अब यो छानबिनको पाटो भन्दा पनि यो कारवाहीको प्रक्रियामा जानुपर्ने हो।
एक्ज्याक्टली। हेर्नुहोस्, तपाईँलाई थाहा होला फिलिपिन्सको राष्ट्रपति डुटेर्टे भन्ने थिए, तपाईँको नाम छ होला, थाहा होला। उनले के भन्छ तपाईँको राष्ट्रपति भइसकेपछि त्यो हाम्रो लागु औषध व्यवसायी लागु औषध भनेर अन्धाधुन्दा गोली चलाए। स्थानीय जनता सरकारले पनि यो विरोध गरेका थिए। आज उनी त्यही नरसंहारकोमा चाहिँ नि इन्टरनेसनल क्रिमिनल कोर्टमा आज हेगमा थुनामा छन्। त्यसमा यसको लागि इन्क्वायरी चाहिँदैन। हेर्नु, सुरक्षा कहाँ कमी भयो, कसरी चुक्यो, त्यसको लागि पो छुट्टै त।
अब जुन अहिले तपाईँले भने जस्तै यो छानबिन प्रक्रिया भन्दा पनि कारवाहीकै प्रक्रियामा जानुपर्छ भने जस्तै अब प्रधानमन्त्री केपी शर्मा, त्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले र तत्कालीन गृहमन्त्री रमेश लेखकले नै टाउकै टाउकामा गोली हान, छाती छातीमा गोली हान त भनेको थिएन होला। तर यसमा जुन आदेश दिने व्यक्ति छन् सिडिओसम्म अथवा प्रहरीहरूका अधिकृतहरू भए, त्यहाँको कमान्ड सम्हाल्ने कमान्डरहरू भए, यो कहाँसम्म चाहिँ तानिन सक्छ?
तपाईँले अघि छानबिन आयोग भन्नुभयो नि, छानबिन आयोगले त यसमा डेप्थमा जानै सक्दैन। अहिले छानबिन आयोग ऐन अन्तर्गतकोले क्रिमिनल लमा हेर्न पाउँदैन। यो के भने तपाईँको पहिला मर्नेको पोस्टमार्टम गर्नुपर्छ, गोली कहाँ कहाँ लागेको छ त्यो हेर्नुपर्छ। अनि जुन अहिले हाम्रो त्यति बेलाको सरकारले के भनेको थियो, यो गोली त प्रहरीसँग थिएन, बाहिरबाट ल्यायो भनेको थियो नि, त्यो चाहिँ हाम्रो नेपाल प्रहरीको गोली हो कि होइन त्यो म्याच गर्छ गरेर त्यहाँ पुग्नुपर्छ। अनि त्यसपछि त्यो स्थानीय प्रशासनले के आदेश दिएको छ, उसले के आधारमा आदेश दियो, यो सबै कुरो क्रिमिनल लले हेर्ने कुरो हो। यो हाम्रो जुन अहिले ज्यान सम्बन्धी छ नि मान्छे मारिएको, उसले हेर्ने हो। अब उसको दृष्टिमा के भने प्रधानमन्त्रीको त्यो आदेश थिएन, होइन रहेछ भनेदेखि बेग्लै कुरो त्यो बेलामा यिनीहरू, तर इन्भेस्टिगेसनमा उनीहरूलाई उन्मुक्ति हुँदैन। प्रहरीमा जारी दरखास्त एक्टिभेट गर्नुपर्छ यदि यसमा कानुनी शासन छ भने हो भने। अनि त्यसपछि के भने न्यायिक प्रक्रिया ड्यु प्रोसेस अफ लबाट अनि दुवैजना गृहमन्त्री कानुन त पहिला सुरुमा चाहिँ नि निर्दोष हुन् भनेर त्यो अर्थमा जानुपर्छ। सुरु गर्दै यिनीहरू दोषी भन्न मिल्दैन। त्यसरी गएर उनीहरूको बयान लिनुपर्छ, उनीहरूको प्रमाण सुनिदिनुपर्छ, सरकारको प्रमाण सुनिदिनुपर्छ, पोस्टमर्टम, ब्यालिस्टिक हाम्रो छ नि बन्दुकको ब्यालिस्टिक गोलीको एक्सपर्ट सबैको गरेर अनुसन्धान पुग्नुपर्छ। उन्मुक्ति छैन दुइटैले।
हो, जुन अब यो चुनावी म्यान्डेट दिएर बनेको सरकारले अहिलेका अब ती तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्न सक्छ त? के छ कानुनी आधारमा यसले कतिको बाधा अडचन गर्छ?
त्यो त प्रधानमन्त्रीले कारवाही नै गर्ने होइन नि। कानुन कार्यान्वयन भनेको मतलब हाम्रो फौजदारी कार्यविधि, फौजदारी न्यायालय कारवाही गर्ने, त्यो त अलरेडी छ। अर्को कुरो, अहिलेको सरकार त चुनावी सरकार भयो। चुनावी सरकार भन्दैमा उसले हात बाँधेर म चुनाव मात्रै गराउँछु भनेर बस्ने होइन नि। दैनिक प्रशासन उसको जिम्मा हो, उसको कर्तव्य हो। यो कुरो त दैनिक प्रशासनभित्र पर्ने कुराहरू हुन्, हामी कन्फ्युजन हुनु भएन। दैनिक प्रशासनभित्र पर्ने कुराहरू हुन् यो। मैले तपाईँलाई भने नि, त्यो गोलीकाण्डहरू चाहिँ गोलीकाण्ड सुरक्षामा चुकेको जाँच अहिले सरकारले गर्न सक्छ, गर्ने कुराहरू थियो। तर फौजदारी न्याय, फौजदारी अपराध भइसकेको त्यसमा चाहिँ नि न यो केयरटेकर गभर्मेन्टलाई प्रति बन्देज लाग्छ, बन्देज लाग्दैन, गर्न सक्छ, गर्नु पनि पर्छ। यसमा कुनै हुँदैन, आपत्ति हुँदैन।
जुन हिसाबले प्रहरीहरूले त्यसरी संसद भवनभित्रबाट गोली ताकी ताकी हानेको भिडियोहरू सार्वजनिक भइराखेको छ र त्यसको विपक्षमा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको एउटा विज्ञप्ति आएको छ कि उनीहरूले चाहिँ स्वचालित हतियार प्रयोग गरेको भनेर एउटै स्वरमा उनीहरूले भनिराखेको अवस्थामा चाहिँ यो जसरी प्रहरीहरूले गोली हानेको भिडियो एकातिर र उनीहरूको विज्ञप्ति एकातिर हेर्दाखेरि यो कतै षड्यन्त्र त होइन भन्ने पनि छ र यसलाई चाहिँ हामीले कानुनी रूपमा हेर्दाखेरि कुन तरिकाबाट जानुपर्छ?
त्यसैको लागि त तपाईँको मान्छे मरिसकेपछि नि, मान्छे मरिसकेपछि अनुसन्धान गर्ने भनेको त्यसैको लागि हो। अहिले तपाईँले नाम लिनुभएको दुईटा दलका नेताहरू छन् नि, यी नेताले भनेको कुरो बाहिर भाषणमा, पब्लिकमा, युट्युबमा भन्ने होइन। ठुलो नेता जति ठुलो नेता उति ठुलो रेस्पोन्सिबल हुनुपर्छ। उनीहरूले के भन्नुपर्छ, हामी दुईजनाको 7 बुँदेबाट बनेको सरकार हो, हामी दुईटा ठुला दल हौँ, हाम्रो पालामा यो घटना घट्यो, आज नेपाली हामी दुईजनाको कारणले गर्दा 73जना मान्छे मारिए, 1000जना अहिले अस्पतालमा छन्। यसमा त हामी आजको दिनमा हामी नैतिक जवाबदेही छौँ। त्यस कारण सरकारलाई हामी कोअपरेट गर्छौँ। तपाईँ अनुसन्धान टोली गठन गर्नुहोस्, निष्पक्ष होस्, हामी चाहिँ पुरा सहयोग गर्छौँ, हामी बयान दिन्छौँ, हामी आफ्नो क्लियर गर्छौँ। अनि भन्नुपर्छ तपाईँहरू चाहिँ गृहको पार्टबाट त्यो जुन गोली प्रहरीसँग नभएको गोली भनेको छ नि, त्यो इम्पोर्ट गरेको कागज झिकाउनुहोस्, ब्यालिस्टिक एक्सपर्टलाई र पुलिससँग भएको र त्यो गोली म्याच गराउनुहोस्। यो अनुसन्धान भनेकै यही हो।
त्यो गराउनुहोस्। हाम्रो के अरे पोस्टमार्टम डाक्टरलाई बोलाएर सोध्नुहोस् कहाँ लागेको, कसरी लागेको, अनि त्यति बेला खटिएको प्रहरीलाई कुन कुन बन्दुक सुन्दै थियो उसलाई सोध्नुहोस्, उनीहरूले टाउकोमा ताकिएको हानेको हो कि होइन, अथवा त्यहाँ बाहिर घुसेको भए सिसिटिभी होला, त्यहाँ सिसिटिभीबाट आइडेन्टिफाई गराउनुहोस्। यो सबै कुरो त दुईवटा दलले गएर पुलिसमा भन्ने कुरो नि हो। कहाँ त्यो उन्मुक्ति खोजेर मलाई कहाँ छुन पाइन्छ र, म त ठुलो दलको ठुलो नेता भनेर कहाँ पाइन्छ र? यो देशमा कानुनी शासन त छ नि, कागज एटलिस्ट कागजमा छ।
आन्दोलन गर्ने र आन्दोलन दबाउने पक्षको अनुसन्धान त्यो तहबाट हुनुपर्छ कि बालेन शाहले पनि फेसबुकमा चाहिँ आन्दोलन गर्न जाऊ, आन्दोलनमा मेरो समर्थन छ भनेर एक खालको चाहिँ त्यहाँनिर आफ्नो स्ट्याटस राखे, आफ्नो चाहिँ उनले आफ्नो भनाइ राखे होइन, उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ पर्दैन?
ल बिल्कुल पर्दैन। हेर्नुहोस्, आन्दोलन गर्नु भनेको के भन्छ, मैले पनि विभिन्न टिभीमा बोलेको छु, अरूले गर्न सकेन जेनजीले गर्यो भनेर म पनि आजै नै भनेर एउटा कार्यक्रममा आन्दोलनमा जानु भन्नु र यो पोलिटिकल कुरो हो। अर्को कुरो के भन्छ, आन्दोलनमा जाऊ, बन्दुक लिएर जाऊ, गोली लिएर जाऊ, लुकेर मार भने भए त्यो क्रिमिनल हुन्थ्यो। त्यो भन्नु त कुनै ठुलो कुरो भएन नि। अहिले जेनजीका जुन यङ ग्रुपहरू छन् नि, त्यो कोही त्यहाँ नक्कली छन् भने त्यो बाहेक यो जेनजीको ग्रुप आफ्नै एउटा पोलिटिकल पर्पसको लागि हो, कुनै कसैको ज्यान लिनुको लागि होइन। त्यस कारण हाम्रो संविधानले के भन्छ, दल खोल्ने स्वतन्त्रता दिन्छ, वाक तथा प्रकाशन स्वतन्त्रता दिएको छ। त्यो अन्तर्गत बालेनले भनेको कुरोलाई कसरी क्रिमिनल मान्ने? यदि तपाईँको
तर तत्कालीन सरकार पक्षहरूले त उस बालेन शाहमाथि पनि कारवाही गर्नुपर्छ भनिराखेका छन्।
यो त बालेनका भोट खोज्छ, बालेनको त स्वाभाविक हो नि, यसलाई हामीले इग्नोर गर्नुपर्छ। यस्तो न्युजले इग्नोर गर्नुपर्छ क्या। कुन बेला भने तपाईँको जब तपाईँको क्रिमिनल लले काम गरेर फौजदारी एङ्गलबाट अनुसन्धान हुन्छ, त्यति बेला कसैले बालेनलाई पोल्यो भने त्यति बेला पो उसले उ गरिन्छ, त्यति बेला पो बोलाएर सोध्दैछ। नत्र आन्दोलन गर्नु पऱ्यो, यो सरकारले काम गर्न सकेन, भ्रष्टाचार बढ्यो, त्यस कारण विरोध गरौँ, जुलुसमा जाउँ भन्नु त्यो त अपराध होइन नि। यसरी गोलमोटो गराउनु भएन नि। अहिले हेर्नु, म जस्तो सामान्य नागरिक विरुद्ध त्यो जाहेरी परेको भए मलाई पुलिसले तानेर लगेर थुनिसक्थ्यो। यहाँ त के भने जाहेरी बढ्ने बित्तिकै थुन्ने मेरो भनाइ होइन, तर के दर्ता गर्नु पऱ्यो, विधिपूर्वक बोलाउनु पऱ्यो, अनि त्यहाँबाट प्राइमा फेसी प्रथम दृष्टिमा देखिने रहेछ भने बरु अनि थुन्नु पऱ्यो। अब अहिले झ्याप्पै त्यो गर्ने भने होइन, त्यो ल एक्टिभेट, ल क्रिएसन, ल कानुन लागू गर्नु पऱ्यो क्या। या अहिले यही सम्झिनुहोस् न, ठुला नेता पऱ्यो भने यसरी ढडाइ ढडाइ गर्ने, सानो मान्छेले चाहिँ ल्याएर थुनिदिने, त्यो त भएन नि। अब त्यही हेर्नुहोस् न, हाम्रो रवि लामिछाने कसरी गरियो, जिल्ला जिल्ला घुमाएको छ। त्यस कारण यो अहिले खालि क्रिमिनल ल कार्यान्वयनमा आइदिएपछि आफै सल्भ हुन्छ। हामी कन्फ्युजन हुनु भएन, त्यो जाँचको कारणले छुट्याउनु पऱ्यो। त्यो कसरी घटना घट्योपट्टि पो जाँच आएको त, प्रहरीले के हेरेर बस्यो, सशस्त्र के हेरेर बस्यो, त्यतापट्टिको कुरो, यो त अर्कै पार्ट हो नि। यसरी कन्फ्युजन हुनु भएन। त्यो अहिले जुन कन्फ्युजन छ नि,
हो, जुन अब तपाईँले अहिले भने जसै गरी एउटा सर्वोच्च अदालतको सर्वोच्च पदमा बसिसकेको मान्छे अहिले सरकार प्रमुख हुनुहुन्छ हो। सरकार प्रमुख हुँदै गर्दाखेरि उहाँले अब अन्याय गर्नु हुँदैन भन्ने सबैको एउटा चाहिँ बुझाइ छ होइन।
हो हो
त्यही अनुसारले जेनजी पुस्ताहरूले पनि त्यो माग राखिराखेका छन्, तर त्यो अनुरूप काम भइराखेको छैन अथवा चाहिँ त्यो अनुरूपको काम हुँदैन भन्ने पाटोमा चाहिँ हामीले कति शङ्का गर्न सकिन्छ?
हो हो होइन, यो अहिले जुन तिनवटा मैले कमजोरी देखाएँ नि, यो तिनवटा कमजोरी हेर्दाखेरि के भने यो सरकार अगाडि सुचारू रूपले चल्न सक्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् यहाँ, अब तपाईँको टाइम छ भने एउटा कुरो बताइहाल्नु हेर्नुहोस्, त्यो प्रधानमन्त्रीको पद भने कस्तो भने क्या तपाईँको नि, त्यो हाम्रो प्रतिनिधि सभाको मान्छे मात्रै त्यहाँ प्रधानमन्त्री हुनसक्छ, तपाईँलाई थाहा छ है, त्यो राष्ट्रिय सभाको हुन सक्दैन, किनभने त्यो अपोजिसनले दुःख दिन्छन्, जनताको धेरै पुरा गर्नुपर्छ।
हजुर, हो।
त्यस कारण त्यो प्रतिनिधि सभाको मान्छे त इलेक्सनबाट चुनेर आएको हुन्छ, त्यो सकुशल हुन्छ, एक्सपर्ट हुन्छ, समस्या टाल्छ भनेर त्यो गरेको। अब यो न्यायपालिकाको मान्छे त्यहाँ गएर त त्यसै गाह्रो छ, झन् अहिलेको दुई तिनवटा घटना त्यो देखिसक्यो। अब अहिले तपाईँले भन्नु नि, जेनजीको मागलाई नि उहाँले प्रधानमन्त्रीले भेट, उहाँले के, उहाँ त फेरि पहिला त पूर्व प्रधानमन्त्री हो, उहाँले त के भन्नुपर्छ र भन्न सक्नुहुन्छ नि। हेर्नुहोस्, तपाईँले भनेको कुरोमा दुईवटा हो, एउटा त्यो भइसकेको कुरोमा चाहिँ नि त्यो हाम्रो पुलिसले इन्भेस्टिगेसन केस हो, अर्को त्यो किन यतिको हाम्रो क्षति भयो, किन नाश भयो, किन गोली चल्यो, बाहिरी गोली भनिएको छ, त्यसको लागि चाहिँ आयोग म गठन गर्छु। तर अहिले चाहिँ के भने क्रिमिनल ल फौजदारी कानुन एक्टिभेट गर्नुपर्छ, त्यसमा दुवै माग तपाईँको पुऱ्याउन गाह्रो छ। एउटा चाहिँ तुरन्त प्रहरीले गर्ने कुरो, त्यसमा म प्रहरीलाई दबाब दिन्न, प्रहरीले आफ्नो काम गरोस्, बरु भएन भने प्रहरीले म काम गरौँ भनेर भनौँला, हस्तक्षेप गर्दिनँ म। त्यो तपाईँको त्यो अरू माग छ नि, त्यो माग त आयोगले गर्छ, त्यसमा म गर्दैछु भनेर यसरी टाल गर्न सकिन्थ्यो क्या। यो विवादै हुनुपर्ने कुरो हो।
हवस् त, हजुरलाई समय र संवादको लागि धन्यवाद।
हस्, thank you, ल thank you. हस्।
हो, यो सरकार भनेको जेनजीहरूको सरकार हो। सबैभन्दा पहिलो प्राथमिकता घाइते र मृतकका परिवारको पीडामा मलहम लगाउनु हो।
अभिभावकत्व खोज्दै बैशाखी टेकेर घाइते सिंहदरबार पुग्ने अवस्थाको समाधान सरकारले खोज्नुपर्छ। फागुन 21मा मध्यावधि निर्वाचन गर्ने मुख्य कार्यभार हो, त्यसमा दुई मत रहेन, तर जेनजीको मुख्य माग भ्रष्टाचारको छानबिन हो। यसका लागि चाँडोभन्दा चाँडो उच्च स्तरीय छानबिन आयोग बनाएर भ्रष्टहरूले टाउको नउठाउने वातावरण यो 6 महिनामा बनाउनै पर्छ। किस्ता किस्तामा मन्त्री नियुक्ति भइरहेका छन्, तर क्षमताभन्दा लोकप्रियताको र लोकप्रिय व्यक्ति प्राथमिकतामा परेको देखिएको छ। लोकप्रियताले मात्रै नतिजा निस्कदैन भन्ने कुरामा प्रधानमन्त्री सचेत हुनैपर्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। बिदा हुन्छु, नमस्कार।